सबै त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गाइज, मम र मैले मिलेर एउटा प्र्याङ्क गरेका छौँ। पापा र मम्मीलाई त्यो प्र्याङ्क भिडियोको बारेमा थाहा छैन गाइज, त्यही भएर कस्तो प्र्याङ्क भिडियो छोटो मिठो छ, प्लिज प्लिज हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला। धन्यवाद, शुभ दिन, शुभरात्रि।
बोली मात्रै छैन।
कसको?
फोका।
ए, कुन फोटो अरे?
छेउमा पनि बसेको छ भनेर।
एउटा कुरा तपाईँ अनि कि म त्यो कुरा भन्न अस्ति ममलाई के भन्छ, एउटा सेपरेटको कुरा थियो, इम्पोर्टेन्टको कुरा थियो भनेको थियो कि।
होइन हौ, किन केटाकेटी। कति वर्ष अगाडिको निस्केको रहेछ अस्ति। छेउमा पनि छैन, छेउ यतापट्टि।
ए, यो फोटो ठिक छ, राम्रो छ।
आज म फर्स्ट टाइम तपाईँले फिङ सेभरको होइन, सुन्नु। अनि साथी के भन्छ, अस्ति नै के अरे, अस्ति के भन्छ, थर्स कुन डेमा गएको थियो स्कुल?
नहाने नि।
त्यही दिन, त्यो त्यही सोमबार,
सोमबार। ए, मङ्गलबार।
मङ्गलबार, बुधबार गएन?
छुट्टी थियो।
बुधबार, बिहिबार, शुक्रबार, शनिबार, चार दिन छुट्टी। सुन न, मङ्गलबार क्या मैले साथीले कि भनेको थियो क्या, मैले भनेको थिएँ, मेरो मम्मी त मलाई जे भए मान्नुहुन्छ भनेको थियो कि। अनि ल त्यो मान्नुहुन्छ भने के भन्छ, तिमी स्कुल अबदेखि नभए मान्नुहुन्छ भन्नु भन्यो कि, चेन्ज गरौँ। मैले पनि अँ मान्नुहुन्छ।
कसले?
के भन्छ, नाम बिर्सेँ के, सौरभले त्यो भनेको थियो क्या मलाई।
भयो, पछि फोटो।
के भन्थ्यो?
अनि म अँ भनेँ। अनि अँ मानिहाल्छ नि, ए हो र, त्यसो भए अब स्कुल नआऊ अनि मात्रै म पत्याउँछु, म्यानेजरलाई भन्नु अनि भन्यो कि।
के भन्ने?
मैले हुन्छ भने। अब मम्मी कसरी भन्नु, मम्मीलाई म भन्छु क्या म स्कुल जान्न भनेर, अबदेखि अर्कै स्कुल जान्छु भनेर।
के अरे, मैले कुरै बुझिनँ। ए भन्नु।
साथीलाई क्या, मेरो मम्मी त मलाई जे भए मान्नुहुन्छ भनेको थियो कि। अनि स्कुल नआइज, के अरे स्कुल नजा भन्दा पनि मान्नुहुन्छ भनेको थियो कि ले। अनि मैले अँ भनेँ। अनि त्यही भएर त्यसो भए अबदेखि स्कुल नआऊ अनि मात्रै म पत्याउँछु, अनि म्यानेजरलाई भन्नु भन्नु। मैले हुन्छ भने। अब फेरि गयो भए साथीहरूले सबसँग म भनेको थिएँ मैले, फेरि जिस्काउँछन्, यताउति गर्छ, म जान्न अब चाहिँ म मम्मीलाई भन्छु क्या अहिले त।
त्यस्तो यस्तो यो दिमाग भइहाल्यो।
पता कुरा।
हजुर।
होइन।
यो त एकदम यो त पुरै बाठो चोर दिमाग।
कसको?
के अरे बाबु?
हजुर।
के अरे?
तिम्रो।
के अरे?
किन अब?
के अरे? त्यो हात नतेर्छ न, भन त, के भन्छ? हेलो।
यस्तो ठिक लागेन है यो।
अब हो नि त, मेरो साथीहरूले सबै जिस्काउँछन्।
के? के भन्न मलाई चाहिँ यहाँ म सुत्छु क्या ढिलो बेसोको 9:30 बजीको।
पापासँग बोल्दै गर्नु।
के बोल्नु? अनि के कुरा भएको बाबा?
होइन कि अनि के, अनि मेरो साथी क्या अस्ति मङ्गलबार जाँदाखेरि स्कुल के सौरभले मलाई क्या, त्यो मम्मी जे भए मान्नुहुन्छ भनेको थियो कि।
अँ। अँ।
अनि अँ भने। त्यसो भए सौरभले त्यसो भए स्कुल नआइज भन्दा पनि मान्नुहुन्छ भन्यो। अनि म अँ।
ए, स्कुल नजाने नाटक सुरु फेरि?
नाटक सुन, कुरा सुन न हौ, कुरा सुन न,
भोलि स्कुल लाग्ने आजदेखि।
ए अँ,
अँ।
कुरा सुन न।
अँ।
अनि क्या मैले पनि कि अँ भने कि अब सबै मैले भनेको छु, फेरि आयो भने जिस्काउँछ यताउति गर्छन् क्या, त्यही भएर मलाई अर्को स्कुल हालिदिनु न म प्लिज।
ए। ए, स्कुलै अर्को हाल्नु? बाबा फुस्क्यो केले खायो आज?
मम साथीहरूले कस्तो गर्छ क्या, मलाई कस्तो हेर्छ, म त्यो नभनेको मात्रै हो।
के अरे बाबा यत्रो?
फेल भयो यो, यस्तो उपायले फेल भयो, यस्तो उपाय पार लाग्दैन।
के फेल भयो? म दिमाग चर्किसक्यो नि बाबा।
स्कुल होइन, स्कुल यो उपाय छ नि, फेल भयो भने त्यस्तो त्यो पार लागेन।
ए, अनि सौरभले भनौ तँलाई आज स्कुल नआऊ अनि।
अरूको सबैले भनेको।
ए, तिम्रो मामुले जे भन्छ अनि के? ए, म तैँले भनेको सबै त अनि तँ स्कुल नजाने, अनि तँ स्कुल गएर देखाइदिएन।
प्लिज म साथीहरूले कस्तो गर्छन् क्या, म प्लिज।
भाङ खाएछ क्या?
नराम्रो कुरा।
भाङ खाइस् कि क्या हो?
ए भाङ खाएको छुइनँ मैले।
अब फगुवा आउँदैछ।
बाउलाई कि क्या हो त्यसो भए?
मम प्लिज क्या, म साथीहरू कस्तो गर्छन् क्या फेरि।
यस्तो कुरा
कस्तो कुरा?
अब मलाई मोमोले जे भने पनि मान्नुहुन्छ भनेपछि देखा भोलि नआएर देखा भनेर त निस्केर जाँदा भोलि म चुरोट खान्छु, चुरोट खाँदा पनि के गर्नु र भनेर चुरोट खाइदिएको
अँ अँ त्यो त भोलि चुरोट, अँ बाबाले ठिकै हुनु त, भोलि तेरो साथीले तेरो आमाले केही भन्दैन, चुरोट खाएर देखा त भोलि, लु रक्सी खाएर देखा त, तेरो आमाले केही गर्दिनँ भन्दा त त्यो खान्छस्?
त्यो त अर्कै कुरा हो कि आज भन्छ नि मम्मा अबदेखि यस्तो गर्दैन, म अबदेखि मान्दिनँ भन्छु मम प्लिज।
अन्त के भन
ए ल यो चाहिँ
अनि बाबा अलिअलि गरेको मान्छे त के भएको?
मम प्लिज के मम खाँदा कस्तो गर्छ म तपाईँलाई नभनेको मात्रै हो,
कहाँ बसेको? अँ
म तपाईँलाई नभनेको मात्रै हो, साथीहरूले कस्तो गर्छन्
होइन के फुस्क्यो? यत्रो दिन बोर्डिङबाट आएँ, दमक गयौँ, रमाइलो गऱ्यौँ, अहिले घरमा आयौँ, अब भोलि वर्कसप छ, अनि अहिले के भनेको तैँले?
त्यही भनेको क्या मैले।
के भनेको साथीहरूलाई के भनेको अरे?
साथीहरूले जिस्काउनु त्यही के भन्छ भोलि स्कुल नआऊ भनेर।
एक दिन बोर्डिङ नजाने कुरा गरेको? अनि
अबदेखि न स्कुल अनि मात्रै पत्याउँछु भनेर क्या।
ए स्कुलै नजाने?
अर्को स्कुल हालिदेऊ न मलाई, अब धेरै छैन त हालिदेऊ न,
अन्त 2 महिना पनि छैन नि, मैले नयाँ स्कुल तँलाई कुन बोर्डिङले लिन्छ नयाँ बोर्डिङ? ल एकछिनको लागि लु बोर्डिङ नयाँ हालिदिएँ अरे मैले, तँलाई कुन बोर्डिङले लिन्छ यो चैतको मुखको तँलाई?
लिइहाल्नु नि।
बाबु मलाई मेरो कम पर नतताए, म तँलाई जे भन त्यही टेर्छु भन्दा पनि तँलाई चाहिने कुरो त त्यतिखेर चकचक पनि गर्दैनस् भनेको पनि टेरिहाल्छस् र पो टेर्छु त। तैँले भनेको टेर्नु भनेको तैँले ओके भन्छस्, मम्म भन्छस्, मैले भने बाबु यस्तो होइन यस्तो ल भन्दा ओके भन्छस् र पो टेर्छु त। तैँले जे भन्नु त्यही, म के पागल कुकुरले टोकेको छ मलाई? अनि तैँले जे भन्नु त्यही मैले के टेरेको छु र? तैँले आज अन्त बाटोमा पिज्जा खाने भनिस्, मैले टेरेँ?
हो कि म त स्कुलमा टेन भएको छ नि त।
तँलाई स्कुल जानै मन छैन, बरु नपढ के बाबु।
जान मन होइन सोध्नु।
अब म तँलाई सोध्न जान्छु नि, आफ्नो छोरो छोडेर अरू दुनियाँ मान्छेलाई सोध्न जान्छु नि। अनि मेरो कन्कर नतता नि, यता यता माथि आएर बस्नु सब मिला, भोलि बेलैमा सुतौँ क्या, हिँड्न भित्र सुत्नलाई।
मम प्लिज मम प्लिज क्या भनेको
बाबा म पड्काइदिउँ? अनि के भन्नु थालेको चाहिँ म रमाइलो गरेर नाचिरहेको थिएँ त अहिले तामाङ सेलोमा।
म तपाईँलाई त्यही भएर लुकाएर राखेको थिएँ क्या।
यसो गर्यो। भोलिको लागि अब मैले लेखिदिएछ
भोलि त शनिबार हो त, भोलि त बिहान 9 बजी कि 10 बजीदेखि बेलुका 3-4 बजीसम्म यसको डान्स हुन्छ, 1000को डान्स हुन्छ। जे भन त्यही भन्दैमा चाहिने र हुने कुरा पो के? अँ है ल है
मम प्लिज क्या साथी नभए त्यसको क्या मलाई
म त नि बाबु,
प्लिज क्या मम,
त्यो टिभी पनि खुल्लै छ उहाँ।
मम प्लिज क्या मम।
बाबा यसको फुस्क्यो कि क्या हो? के भन्थ्यो थाहा छ हजुरलाई? यो बोर्डिङ जाँदैन अरे, अर्कै बोर्डिङ पढ्छ अरे अब। मम्मी सुन्नुभयो तपाईँले?
यो पनि ठिक छैन।
सुने होइन नि, त्यतिकै भनेको नि त।
होइन अनि यो साथीको
कहाँ यत्तिकै भन्छु म साथीले त्यसो खानु फेरि आयो भने म त पढ्न मन छैन, त्यहाँको सरको कुरा हुन्छ कुट्नु त।
ल रुँदैछ मम्मी, पड्काम
कसरी पढाउँछ यसो?
होइन? अनि बौलाएको छैन यो
छैन, अहिले पो भन्छ त भोलि स्कुल जाँदैन, शनिबार हो जाँदैन।
होइन के भन्दैछ थाहा छ? एक दिन बोर्डिङ जान्न भनेको होइन त, स्कुलै पढ्दैन अरे। साथीहरूले तेरो आमाले जे भन त्यही टेर्छन्, लु त बोर्डिङ नआएर देखा भनेको ल भनेको छ। अब उसलाई लाज हुन्छ अरे, बोर्डिङ जाँदैन अरे।
हुन्छ तिनीहरूलाई कुन चाहिँ हो, म भोलि गएर पढाइहाल्छु तिनीहरूलाई।
अनि त्यो त्यस्तो खालको होइन क्या मम्मी, साथीहरू हो सरले पनि
साथी बनाएर हुन्छ त,
कुट्नु त्यहाँको अरू अरू यस्तो भएको छैन त।
नै यहीँ त बाबु, यहीँ त मेरो टेन मेरो फोन फोन नघुमा त यहीँ त
होइन अनि कुन खालको कुरो हो यो? कुरो हो त बरु स्कुल जान्न भन्नु है, बरु के
र त
प्रेम हो र के हो?
प्रेम भयो आँसु आउँछ मेरो।
जान्न भोलि एक दिन जान्न भन्नु त अर्को कुरा स्कुलै
भोलि एक दिन हो,
भोलि त शनिबार हो त।
जान कि स्कुल
अनि पर्सि पनि जाँदैन त। ए जान्छ त।
अँ
अनि भोलि
मम्मी मैले तपाईँलाई राति उति घर पुऱ्याएको राम्रो लाग्दैन होला नि।
भन्छ नि।
म नि म पड्काउँछु नि डुबोलाई।
अब सुत्ने बेलाको झगडा होइन क्या, भोलि अर्कै कुरो हुन्छ, भोलि दिमाग अर्कै हुन्छ।
त्यही त भोलि स्कुलबाट साथीहरूले भन्दैलान् अरे, लु तेरि आमाले तँलाई केही भन्दैन, स्कुलबाट हामफाल भने हामफाल्छ अरे यसले।
त्यो त हाम कुरा हो क्या।
लु मेरो गु खाऊ तिमीले, तिम्रो आमाले लु यो गु खाऊ भनेर खान्छन्।
कुन चाहिँ हो त्यसो भने त्यसलाई त गएर पड्काउँदा पनि
अब सुन न, अनि भोलि अर्को स्कुलमा जाला, अर्कै आफ्नो यही होला, अनि के कस्तो कुरा हो?
अनि त साथीहरूले गीत दिइहाल्छ।
यसले यो भन्नु थियो भने मैले म दमाकै लान्न थिएँ क्या डु. मेन कुरा चाहिँ लु ठिक छ, ए स्कुलले नै पढ सक्यो। बाबु तैँले मलाई के सोचेको थिइस्? म त
म स्कुल हाल्दैन, म यहाँ पढ्न सकेँ, सरले पनि यसले बिना काममा कुट्नुहुन्छ।
ल अब स्कुल पनि हाल्दिनँ अरे, अब यो बिग्रिने रहेछ, बिग्रियो बापा लु।
अनि अब त्यही सामना आँटो।
कुन स्कुलमा?
सरकारी पढ्छ अरे अब।
जुन भए पनि हुन्छ, हाल्यो नि एउटा।
कडा स्कुलमा पढेको खाँदा भोलि झन् कडा स्कुलमा पढेपछि अनि त्यो
आर्मी स्कुलमा, यसलाई आर्मी स्कुलमा मैले अस्ति हालौँ भनेको त तपाईँलाई नाम निकालिसक्थ्यो क्या यसले। अहिले छेपारोको मासु झर्नै गरी हान्थ्यो कि बेल्टले। मम्मी खुसी हुनुहुन्छ छेपारेको मासु बनाउनु त।
अनि मैले कुरै
म के भन्छ?
ए हिजो अस्ति भन्यो यो कुरा भनेको थियो भने त दमाग लान थिएँ त मैले। हेर्नु सुन्दैछु।
कहाँ लाउन्थ्यो स्कुल?
बाबा तिमीले के कुरा गरेको यस्तो अनि कस्तो कुरो गर्दैछ तिमीले? स्कुलै फेरि भनेको के कुरा हो यो?
कोही कोही नै म त यसलाई त
लास्ट एक्जाम आउने बेलामा।
ओइ
तेरो दिमाग त ठिक छ?
अब सुत्ने बेला भयो, 8-9 बजिसक्यो।
म भेट्दैन।
राति चाहिँ झगडा गरे पनि होइन अब।
स्कुल फेरि रुँदैछ बाबा, यो फुस्किसक्यो त्यसको दिमाग।
फोन गर तिमी प्रिन्सिपललाई।
कसलाई फोन गर्नु?
प्रिन्सिपललाई फोन गर।
प्रिन्सिपलको फोन राति तपाईँलाई रातिको 10 बजे प्रिन्सिपललाई फोन गर्छु।
आएको छ भनेदेखि साथीहरूले के
हुँदैन नि।
स्कुल फेरिदिनु भनेर
हौ लु प्रब्लम भए पनि त ल यो प्रब्लम ए बाबु एउटा सानो प्रब्लम हुँदा पनि मैले सरलाई प्रिन्सिपल सरलाई गएर भन्छु भन्दिनँ। अस्ति सरले कानमा कुट्नुभयो, मैले गएँ, मलाई कस्तो न म रुँदै पो गएको त प्रिन्सिपल सरसँग, सर तिमीहरूको यहाँ हानिदिनु भएछ, यहाँ लगाए भए के हुन्थ्यो भनेर। प्रब्लम छ भने सरले पनि त्यो सुन्नुभयो, सरलाई भन्नुभयो, त्यो सरलाई पनि थाहा भयो। हर कुराको प्रब्लम कस्तो प्रब्लम भयो भने सोल्युसन हुन्छ के बाबु। तर यो होइन कि मलाई मेरो साथीले होइन, तेरो कुरै अचम्म छ नि त।
अब फेरि बाबालाई सरले पनि त्यो कुट्नुहुन्छ, साथीहरूले पनि के दिन्छ।
अब नि बाबु तैँले यो कुरा यसो गर्छस् भने त म त त्यो साथी चाहिँ बौलाएको छ, तँलाई त्यो खाल्डो खन्ड।
लाइफमा के के हुन्छ, साथीहरूले के के उचाल्ने कुरा गर्छ, के आफू उचाल्ने होइन नि त। उचाल्ने कुरा अलिअलि टिचरहरूले कहिले काहीँ कुटिहाल्छ नि, हामीले कति कुटे खायौँ। पछि कलेज जाँदा अब सम्बन्ध
कुटिहाल्यो हुन्छ साथीहरूले के म जाँदै स्कुल फेर्दिनु।
को छन् हौ यस्ता
त्यसो भोलि छ न, भोलि त नाम हटाइदिए कि कति गर्ने कि अरू स्कुलमा।
अचम्म हौ।
अब अरू स्कुलमा हालिदिनुहुन्छ?
हाल्नु घरमै राख्नु, नाम हटाइदिनु भोलि स्कुलमा। पढ्दै नपढ्यो भनेपछि किन दुनियाँ नाटक गराउनु पर्दा, त्यत्रो पैसा खर्च गरेर।
सुनेको पनि छैन।
यो प्रायः पो जस्तो लाग्यो।
आमा छोरा मिलेर प्लाङ
प्राङ्क भनेको साँच्चै भनेको उसले।
भन्दै रिभिल गर्दै प्र्याङ्क गरेको।
प्र्याङ्क गरेको।
हेर बाबा कति खुसी हुनुभयो। बाबु त दामी फिल्म खेल्ने रहेछ ल, पुरै रोइहरू हेर न यहाँ प्र्याङ्क गर्दा। यो
पुरै रोको नि त।
यसले
थाहा छैन मम्मीलाई।
मम्मीलाई चाहिँ त्यो क्यामेरा स्यामेरा मिलाएको यहाँ थाहा थियो होला होइन?
थिएन हौ।
थिएन? अनि बिचमा किन प्र्याङ्क भन्नुभयो त?
गरेको हो कि भने जस्तो पनि लाग्छ, अनि फेरि बाबु रुन्छ, के थाहा।
खुट्टा पनि खोजेँ मैले।
मलाई त तिमीले गुनगुन नगरेको मलाई थाहै नहुन्थ्यो, गुनगुन नगरे।
त्यही त, तपाईँलाई पनि यस्तो साह्रो यति साह्रो त यो ढोल त यति रिसाल त पुङ हुनुपर्ने, गुनगुन गर्छ छोरोलाई भन्ने भयो होला होइन?
मम्मी त पुरै फिल्म खेल्ने।
धत्तेरिका। आया। हेर न, प्र्याङ्क गरेको थाहा पाएर हतार हतार भित्र गएर कपाल मिलाएर भिडियोमा।
कसलाई चाहिँ
होइन मम्मी।
कसलाई?
यो।